हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम, एउटा किचन र टोयलेट बाथरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो घर हाम्रो एल सेपमा बनाइएको छ र यो घर बनाउँदा हामीले घरको लम्बाइ चौडाइ कति राख्ने, यसमा मेटेरियल के कस्ता प्रयोग गर्ने, कति जग्गा चाहिन्छ, ती सम्पूर्ण कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ है त। ल, सबभन्दा पहिले म तपाईहरुलाई घरको लेआउट देखाउँछु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गर्नेछौँ। फर इक्जाम्पल, हाम्रो यो घरको बाहिरी डाइमेन्सनको साथसाथै घरको भित्री डाइमेन्सन के कति रहन्छ, त्यसै गरी वाल थिकनेस कति राख्ने, रुमको साइजहरू के कति रहन्छ, झ्याल ढोकाहरू कति साइजको राख्ने, त्यसै गरी बजेट कति लाग्छ, ती सम्पूर्ण कुराहरूको चर्चा गर्नेछौँ है त। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई घरको 3D plan देखाउन चाहेँ। यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ साथीहरू, जहाँबाट हामी बरन्डामा जान सक्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो एल सेपमै बरन्डा पनि राखिएको छ भने यसरी हाम्रो एल सेपमा बेडरुम र किचन पनि डिजाइन गरिएको छ। हेर्नुहोस् है त, 1 2 3 जम्मा तीनवटा बेडरुम र एउटा यो हाम्रो किचन रुम रहन्छ। तपाईँहरूले चाहनुभयो भने यसलाई बेडरुममै कन्भर्ट गर्न सक्नुहुन्छ र किचन छुट्टै पनि एउटा बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहन्छ है त। ल, यो चाहिँ हाम्रो घरको लेआउट थियो। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, घरको चारैतिरको मोडा सब एकचोटि हेरौँ त सरसर्ती। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ होइन। त्यसै गरी यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र लेफ्ट एलिभेसन यतापट्टि रहेको छ, हेर्नुहोस् है त। र टोयलेट भएको भाग चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ र यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन। ब्याक एलिभेसनमा पनि हामीले यहाँ ओपनिङ छोडेकोले सेटब्याक छोड्नुपर्ने हुन्छ र लम्बाइ चौडाइ कति भएको जग्गा चाहिन्छ भने त्यो पनि हेर्नुहोस् है त। सबभन्दा पहिले हामी जग्गाबाटै सुरु गरौँ त, कति लम्बाइ चौडाइको चाहिन्छ। हाम्रो जग्गाको यसरी लम्बाइ 46 फुट 3 इन्ची छ भने यस्तो घर बनाउन सकिन्छ र घरको मोहर, जग्गाको मोहरा चाहिँ 45 फुट 8 इन्ची चाहिँ हुनुपर्छ है त। त्यति भए हामीलाई यो घर बनाउन मजाले पुग्छ र यसमा हामीले आँगनदेखि लिएर पार्किङ सबै कुरो बनाउन सक्छौँ। ल, यो चाहिँ हाम्रो घरको जग्गाको लम्बाइ चौडाइ थियो। अब चाहिँ हामीले साथीहरू घरको भित्री डाइमेन्सन डिटेलको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, फेरि एकचोटि मैले तपाईँहरूलाई घरको 3D प्लानमै लिएर गएँ र जग्गाको लम्बाइ चौडाइ हेरिसकेपछि घरको लम्बाइ चौडाइ के कति राख्ने, ल हेर्नुहोस् है त। हामीले घरको लम्बाइ चौडाइ कति राख्ने त भन्दा यो फेस हेर्नुहोस् है त। यसरी हाम्रो यो घर एल सेपमा बनाइएकोले म तपाईँहरूलाई यसरी छुट्टा छुट्टै डाइमेन्सन भन्छु। यो हाम्रो यो भाग कति रहेको छ भने 17 फुट 10 इन्ची, यहाँदेखि लिएर यहाँसम्म 17 फुट 10 इन्ची रहेको छ भने यो जुन यसरी डाइमेन्सन रहेको छ यो डाइमेन्सन हामी कति राख्छौँ त 8 फुट 5 इन्ची राख्छौँ र यो हाम्रो 16 फुट 10 इन्च रहन्छ है त। त्यसै गरी साथीहरू अब यतापट्टिको डाइमेन्सन हेरौँ त, यतापट्टिको डाइमेन्सन हामीले कति राख्छौँ भन्दा यो इन्डदेखि लिएर यहाँसम्म यो पनि हाम्रो 17 फुट 10 इन्च नै रहन्छ। र यतापट्टिको कुरा गर्नु पर्यो भने ब्याक एलिभेसनको, ल हेर्नुहोस् त, ब्याक एलिभेसन हाम्रो टोटल लेन्थ कति रह्यो त, ल हेर्नुहोस् है त, ब्याक एलिभेसनको लेन्थ हाम्रो 34 फुट 8 इन्च हुने भयो टोटल। विदाउट हामी टोयलेट बाथरुम चाहिँ यसमा मैले इन्क्लुड गरेको छैन, हामीले घरको मात्रै कुरा गर्दैछौँ, त्यसपछि हामी छुट्टै कुरा गरौँ टोयलेट बाथरुमको। ल हेर्नुहोस् त, र यता राइट साइडको एलिभेसनको हाम्रो 26 फुट 3 इन्च हुने भयो डाइमेन्सन। अब चाहिँ साथीहरू यो त हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल थियो र यसको प्लिन्थ एरिया कति हुने भयो त 883 स्क्वायर फुट चाहिँ हाम्रो यो घरको प्लिन्थ एरिया हुने भयो टोयलेट बाथरुम इन्क्लुड नगरी। अब टोयलेट बाथरुमको बाहिरी डाइमेन्सनको कुरा गरौँ एकचोटि। ल हेर्नुहोस् है त, यसको चौडाइ 6 फुट हुने भयो बाहिरी डाइमेन्सन र यसको लम्बाइ कति हुने भयो त 8 फुट हुने भयो। र यो भित्र हामी सर्टेन पार्टमा कोमोड तथा प्यान सेट गरेर बाँकी पोर्सनमा चाहिँ सावर सेट गर्न सक्छौँ। ल हेर्नुहोस् त, अब चाहिँ हामी घरको भित्री डाइमेन्सनको कुरा गरौँ है त। ल हेर्नुहोस् है त, सबभन्दा पहिले बरन्डाको हेरौँ, त्यसपछि चाहिँ हामी रुम साइजहरू हेरौँला। ल हेर्नुहोस् त, बरन्डा हाम्रो 6 फिट चौडाइको राखिएको छ यतापट्टि होइन। सिमिलरली यतापट्टि ल हेर्नुहोस् त, यतापट्टि पनि 6 फुटकै राखिएको छ र लम्बाइ बरन्डाको कुरा गर्नुपर्दा मैले यतापट्टि यति मात्रै इन्क्लुड गरेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 8 फुट 5 इन्च रहेको छ होइन यतापट्टिको भाग भने यतापट्टिको कति राखिएको छ त्यो पनि हेरौँ है त। यहाँदेखि सरर यतातिर हेरौँ। ल हेर्नुहोस् त, 22 फुट 10 इन्ची यतापट्टिको बरन्डाको लम्बाइ हुने भयो, 22 फिट 10 इन्ची, अनि यतापट्टिको 8 फुट 5 इन्ची हुने भयो है त। यो चाहिँ हाम्रो बरन्डाको लम्बाइ हुने भयो र चौडाइ चाहिँ 6 फुट हुने भयो। सिमिलरली यतापट्टि हेर्नुहोस् है त, हाम्रो यो प्रथम बेडरुम रहेको छ र प्रथम बेडरुममा दुईवटा झ्याल, एउटा झ्याल हामी 3 फुट बाई 4 फुटको प्रोभाइड गर्छौँ फ्रन्टपट्टिको, एउटा ढोका 3 फुट बाई 7 फुटको भने पछाडिपट्टिको जुन झ्याल रहेको छ त्यो झ्यालको साइज हामी 4 फुट लम्बाइ र 4 फुट हाइट चाहिँ यसमा प्रोभाइड गर्छौँ है त।
अब चाहिँ हामी यसको डाइमेन्सन हेरौँ के कति रहेको छ रुमको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो रुमको लम्बाइ हुने भयो 11 फुट र यसको चौडाइको कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ हाम्रो क्लियर स्पानमा कति छ त 11 फुट नै राखिएको छ। ल यही डाइमेन्सन राखेर तपाईँहरूले घर बनाउनु होला। र अब कुरो आउँछ हाम्रो दोस्रो बेडरुमको। त ल हेर्नुहोस् त, यसमा पनि एउटा ढोका, दुईवटा झ्याल, झ्यालको प्याटर्न हामी सेम राख्छौँ। अगाडिपट्टिको 3 फुट बाई 4 फुटको भने पछाडिपट्टिको 4 फुट बाई 4 फुटको है त। र यसको लम्बाइ हेर्नुहोस् त 11 फुट हाम्रो यसको लेन्थ प्रोभाइड गरिएको छ भने यसको चौडाइ क्लियर स्पानमा कति छ त 11 फुटकै रहेको छ। अर्थात् हाम्रो यो दुईटा बेडरुम 11 फुट बाई 11 फुटकै हुने भयो। र वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ। तपाईँहरूले पनि त्यही हिसाबले गर्न सक्नुहुन्छ। तर यसमा एउटा सप्लिमेन्ट्री के गर्न सक्नुहुन्छ भने जस्तै प्रत्येक जक्सन जक्सनमा, प्रत्येक कर्नर कर्नरमा र यसरी वालको गेबल वालको सेन्टरमा तपाईँहरूले फाउन्डेसनबाट एउटा मिनिमम 12 बाई 12 एमएम बाई 12 एमएमको रोड उठाउनु होला। त्यसरी चाहिँ माथि के हुन्छ भने धुरीसँग टाई गर्नुभयो भने हावाहरूले धुरीलाई उडाउने सम्भावना चाहिँ एकदम न्यून हुन जान्छ। त्यसरी दुर्घटनाबाट क्षतिबाट जोगिन सक्छ है त। ल अब चाहिँ कुरा गरौँ हामी तेस्रो बेडरुमको। त ल हेर्नुहोस्, तेस्रो बेडरुमको भित्री क्लियर स्पान चौडाइ चाहिँ यहाँ 11 फुट नै राखिएको छ होइन। सिमिलरली अब हामीले बेडरुम सरी ल हेर्नुहोस् त, अब यसको लेन्थको कुरा गर्नुपर्दा साथीहरू 14 फुट 5 इन्ची हाम्रो यो हुने भयो यसको लेन्थ होइन। र यसको चौडाइ चाहिँ 11 फुटकै हुने भयो। र यसमा ओपनिङ चाहिँ हाम्रो जम्मा दुईवटा झ्याल छ, झ्यालको साइज दुइटै हाम्रो 4 फुट बाई 4 फुटको रहन्छ भने ढोका चाहिँ एउटा 3 फुट बाई 7 फुटको रहन्छ। र बाँकी तपाईँहरूले डेकोरेसनका कुराहरू आफै गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल जस्तै बेड सेड भयो होइन, यी कपबोर्डहरू यताउति जुन फर्निचर आइटम देखाइएको छ त्यो आफैले गर्नुपर्ने हुन्छ। र हामीले यसमा है त जुन रेट इन्क्लुड गऱ्यौँ होइन, कति खर्च लाग्छ त्यो इन्क्लुड गऱ्यौँ, त्यसमा चाहिँ झ्याल ढोकाहरू पनि इन्क्लुड गरिएको छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ। र किचन रुमलाई मैले अघि पनि भनेको थिएँ, तपाईँहरूले छुट्टै किचन बनाउनुहुन्छ भने यसलाई बेडरुममा पनि राख्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। र यसको लेन्थ हामीसँग कति छ त 10 फुट 7 इन्च रहेको छ है त, 10 फुट 7 इन्च क्लियर स्पानमा। र यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा हामी 11 फुटकै प्रोभाइड गर्छौँ भने यसमा पनि दुईवटा झ्याल, झ्यालको साइज प्याटर्न अघिकै जस्तो रहन्छ, सरी तिनवटा झ्याल रहेको छ है त। तिनवटा झ्यालमा हामी दुईवटा झ्यालको साइज 4 फुट बाई 4 फुटको राख्छौँ फ्रन्टपट्टिको र राइट साइड एलिभेसनमा। र यतापट्टि हेर्नुहोस् त, यो बरन्डापट्टिको भागलाई हामी 3 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै रहन्छ। र यसरी है त तपाईँहरूले किचनको ठ्याक्कै फ्रन्टपट्टि यहाँ चाहिँ तपाईँहरूले गार्डनिङ एरिया बनाउन सक्नुहुन्छ होइन। यसरी मैले गार्डनको लागि बनाएको छु भने तपाईँहरूले अब वालको हाइट कति राख्ने, गेबल वालको हाइट कति राख्ने भनेर पनि धेरैजना क्वेसन आइरहेको हुन्छ। ल हेर्नुहोस् त, मैले चाहिँ यहाँ वालको हाइट 9 फुट 6 इन्ची प्रोभाइड गरेको छु भने गेबल वालको हाइटको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त 12 फुट 6 इन्ची रहेको छ। अर्थात् हाम्रो गेबल वाल चाहिँ जम्मा 3 फुट हाइट हुने भयो यो नर्मल वाल लेभलभन्दा है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। साथै हामीले यसलाई भूकम्प प्रतिरोधी होइन, त्यसै गरी हावाहुरीबाट जोगाउनको लागि के गर्न सकिन्छ त्यो समेत कुरा गरिसक्यौँ। र बरन्डामा यसरी तपाईँहरूले राउन्ड पिलर हाल्न सक्नुहुन्छ। बरन्डाको लम्बाइ चौडाइ पनि हामीले चर्चा गरिसक्यौँ। बाँकी कुरो आउँछ हामीले यसमा मेटेरियल के कस्ता प्रयोग गर्ने त। ल हेर्नुहोस् त, यसमा वाल जति लगाइएको छ, जति तपाईँहरूले देखिराख्नु भएको छ ती सम्पूर्ण वाल हाम्रो ब्लकको नभएर, यसमा प्यानलको नभएर इँटाको वाल रहेको छ होइन। र यसमा साथीहरू माथिबाट छाना के को हाल्ने भन्दालाई हेर्नुहोस् तपाईँहरूले यसमा सिजिआई सिट है त, जस्ता पाताको छाना यसमा हाल्नुपर्ने हुन्छ। र बाँकी कुरो यसमा हामी बजेटको गर्छौँ। त्योभन्दा पहिले हामी एकैछिन सेटब्याकको कुरा गरौँ। जग्गा कति लम्बाइ चौडाइको चाहिन्छ त्यो हेरिसक्यौँ। ल हेर्नुहोस् त, जुन जुन एलिभेसनमा हामीले झ्याल ढोकाहरू राखेका छौँ ती सम्पूर्ण एलिभेसनमा हामीले मिनिमम 5 फुट जति छोडेर मात्रै घर बनाउँ सेटब्याक। र बाँकी कुरो आउँछ फ्रन्टपट्टिको। त ल हेर्नुहोस् त, फ्रन्टपट्टि प्रायः यस्तो घर गाउँघरमा बनाउने भएकोले यस्तो ठाउँमा हामीलाई आँगनको महत्त्व छुट्टै हुन्छ। सो that आँगनकै लागि भए पनि तपाईँहरूले स्पेस पर्याप्त राख्नुपर्ने हुन्छ। साथै आँगन नराखे पनि पार्किङको लागि भए पनि हामीले जग्गा छोड्नुपर्ने हुन्छ। तपाईँहरूले यतिको जग्गा कमसेकम हुनुपर्छ यस्तो घर बनाउनुको लागि। बाँकी बजेटको कुरा गरौँ साथीहरू, बजेट तपाईँहरूलाई यो घर बनाउनलाई 17 लाखको हाराहारीमा खर्च हुन्छ। जम्मा 4वटा कोठा छ यसमा र ठुलो साइजको बरन्डाको साथै टोइलेट बाथरुम पनि रहेको छ। जम्मा 17 लाख जति खर्च हुन्छ। त्यो पनि ठ्याक्कै यति भन्ने हुँदैन, बजेट कम बेसी हुन सक्छ, भ्यारी गर्न सक्छ। तपाईँहरूले कुन ठाउँमा घर बनाउन खोज्दै हुन्छ त्यसमा भर पर्छ है त। जस्तै दुर्गम क्षेत्र छ भने ट्रान्सपोर्टेसन बढी लाग्न सक्छ भने सुगम क्षेत्रमा हाम्रो ट्रान्सपोर्टेसन कम लाग्न सक्छ, त्यहाँ हाम्रो खर्च कम लाग्छ है। त्यसै गरी मेटेरियल कतिको सजिलै त्यहाँ उपलब्ध छ त, त्यहीँको लोकल मेटेरियल जुन हुन्छ, जस्तै पहाडमा ढुङ्गा सजिलै उपलब्ध हुन्छ भने तराईमा इँटा होइन, हो त्यसो कुराहरू पनि डिपेन्ड गर्छ। सो that तपाईँहरू लगभग 17 लाखको हाराहारी मानौ र तपाईँहरूले कुन ठाउँमा घर बनाउनुहुन्छ त्यही हिसाबले कस्ट पनि भ्यारी गर्न सक्छ। यो घर मैले यो एनालाइसिस तपाईँहरूलाई लगभग तराईको हिसाबले सुनाएको छु। हस्, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गर्नुहोस्। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.